नमस्ते, कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज होमा स्वागत गर्दछु। म सुनिता डङ्गोल। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो हरेक शनिबार दिउँसो 4:25 आउने गर्दछ र कार्यक्रममा हामी थुप्रै रमाइला कुराकानीहरू गर्ने गर्छौँ र सँगसँगै थुप्रै साथीहरू आउनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्ने क्रममा आज को को हुनुहुन्छ अनि के विषयमा कुराकानी गर्दैछौँ भन्ने कुराहरू हामी एकैछिनमा भन्ने नै छौँ। आज विशेष दिन, हामी लोकतन्त्र दिवसको सेरोफेरोमा छौँ र त्यसै गरी आज पनि हामीले अधिकारको कुराहरूलाई बढी उठाउने गर्छौँ यो कार्यक्रममा। आज को हुनुहुन्छ त गेस्ट, त्यो थाहा पाउनु अगाडि प्रश्न तयार पारेर आउनुभएका साथीहरूसँग कुराकानी गरौँ है त। Welcome to our show. र यसै गरी दुईजना साथीहरू आउनुभएको छ र उहाँहरूले के को बारे कुरा गर्दै हुनुहुन्छ म एकैछिनमा भन्नेछु। Welcome to our show.
Thank you.
Introduction सुरु गरौँ है त, तपाईँबाट नै इन्ट्रोडक्सन सुरु गरौँ।
हेलो एभ्रिवान, मेरो नाम चाहिँ सुस्मिता चापागाई, म गुहेश्वरी बाल क्लबबाट, म गुहेश्वरी बाल क्लबको अध्यक्ष।
सम्पूर्णलाई मेरो नमस्कार। म जनक राजोशी, श्री गीता माता बाल क्लबको सचिव।
Welcome to our program है।
Thank you.
तपाईँहरूले आफ्नो नाम त भन्नुभयो, आफ्नो रुचिको कुरा पनि गरौँ है त। सुस्मितालाई के के गर्न मनपर्छ?
मलाई चाहिँ सोसल वर्किङमा धेरै मन लाग्छ। मलाई चाहिँ अब अरूहरूलाई हेल्प गर्दाखेरि चाहिँ अब मनमा अलिकति आनन्द जस्तो फिल हुन्छ। अरूहरूलाई हेल्प गर्न, अरूहरूलाई गाइड गर्न चाहिँ मलाई एकदम धेरै मनपर्छ।
भोलि पर्सि पनि समाजसेवी नै बन्ने मन छ कि अथवा अरू के बन्नु मन छ?
यस्तै समाजको लागि भलो हुने काम जुन हुन्छ म त्यही नै पेसा आफ्नो लागि चुन्छु।
ओके, त्यसै गरी जनक?
मलाई पढ्न, खेल्न, त्यस्तै यी नै काम गर्न मन लाग्छ।
अनि भविष्यमा चाहिँ के बन्नु मन छ जनकलाई?
एउटा कुशल डाक्टर बनेर ग्रामीण ठाउँमा गएर सेवा गर्ने मन छ।
ओके, भनेपछि भोलि पर्सि चाहिँ डक्टर बन्नु मन छ अनि ग्रामीण ठाउँमा गएर सेवा गर्नु मन छ है।
हजुर।
तपाईँहरूले दुवैजना चाइल्ड क्लब तर डिफ्रेन्ट डिफ्रेन्ट स्कुलबाट हुनुहुन्छ होइन? चाइल्ड क्लब भनेको के हो अलिकति भनिदिउँ न त।
चाइल्ड क्लब भनेको चाहिँ बाल बालिकाको सङ्गठन हो। यो चाहिँ by the children to the children जस्तो सङ्गठन हो। अब यदि अरू विद्यार्थीहरूलाई प्रब्लम पऱ्यो भने चाहिँ चाइल्ड क्लबको मेम्बरहरूसँग उनीहरूले सेयर गरेर चाहिँ अब उनीहरूलाई अब हामी बाल अधिकारको सम्बन्धी काम गर्छौँ। अब उनीहरूको बाल अधिकार हनन भएको छ भने यस्तोमा चाहिँ अब हामीले टिचरहरूलाई कन्सल्ट गरेर हामी एक्सन लिन चाहन्छ। अब स्कुलमा त टिचरबाट पनि हुनसक्छ, अनि स्टुडेन्ट फ्रेन्डबाट पनि हुनसक्छ नि त बाल अधिकारको हनन। अनि हामी चाहिँ त्यही विषयमा हामी छलफल गर्छौँ, कुरा गर्छौँ, एक्सन गर्छौँ।
ओके, भनेपछि स्कुलमा भएको विद्यार्थी एउटा टिम हुन्छ अनि त्यो चाहिँ प्लेटफर्म हो जसमा चाहिँ बाल अधिकारको कुराहरू गर्नुहुन्छ होइन? अनि त्यसै गरी बाल अधिकारको चाहिँ हनन भएको छ भने त्यसमा आवाज उठाउनुहुन्छ है। अनि जनक, तपाईँ पनि चाइल्ड क्लबमा हुनुहुन्छ, सेक्रेटरी हुनुहुन्छ होइन?
हजुर। हजुर।
एकदम ठुलो कार्यभार पनि छ है।
हो।
यो चाइल्ड क्लबको चाहिँ जस्तो तपाईँहरूले आफ्नो एउटा टिम हुन्छ भन्नुभयो, काम कसरी गर्नुहुन्छ भनिदिनुहोस् न।
हामी काम भनेको पहिला एउटा प्लानिङ हुनुपर्छ र प्लानिङ गरेर त्यसलाई इफेक्टिभली इम्प्लिमेन्ट गर्न सक्नुपर्छ। हामीले कुनै पनि प्लान गर्दाखेरि हामी 11 जनाको कमिटी मेम्बर्स हुन्छ, त्यसमा हामीलाई टिचरले पनि हेल्प गर्नुहुन्छ।
बाल अधिकार भनेको चाहिँ के हो जस्तो लाग्छ?
युएनको अनुसार 18 वर्षभन्दा मुनिका मानिसलाई बालबालिका भन्छन् र उनीहरूले पढ्न, खेल्न, घुमघाम गर्न, रमाइलो गर्न आदि इत्यादि अवसरहरू पाउनु नै बाल अधिकार हो। अझ यसलाई गहिरेर हेर्ने हो भने सन् 1989को युएनले जारी गरेको बाल अधिकार सम्बन्धी महासन्धिले पनि बासविसले परिभाषित गरेको छ। बाँच्न पाउने अधिकार, संरक्षण पाउने अधिकार, विकास गर्न पाउने अधिकार र सहभागी हुने पाउने अधिकार, यसैलाई नै हामी बाल अधिकार भन्छौँ।
हजुर, यो कुरा तपाईँहरूले कसरी सिकाउनुहुन्छ सुस्मिता?
अब हामी चाहिँ चाइल्ड राइट्स, अब धेरै जस्तो विद्यार्थीलाई चाइल्ड राइट्स भनेको के हो नै थाहा हुँदैन।
एक्ज्याक्टली।
हजुर, अनि हामीले चाहिँ उहाँहरूलाई चाइल्ड राइट्स के हो भन्नुको साथसाथै हामी अवेरनेस प्रोग्रामहरू गर्छौँ, स्कुलमै क्लास क्लास वाइज गएर हामीले गर्छौँ। तर हामीले राइट्स सँगसँगै हामीले उहाँहरूको कर्तव्य पनि के हो त्यो पनि भुल्नु हुँदैन भनेर हामीले उहाँहरूलाई सतर्क गर्छौँ। अनि यदि उहाँहरूलाई केही दुर्व्यवहारहरू भएको छ भने उहाँहरूले चाहिँ अब स्कुलको प्रिन्सिपलसित कन्ट्याक्ट गर्ने कि त अब टिचरसँग भन्न गाह्रो हुन्छ नि, हाम्रो स्टुडेन्टको सङ्गठन छ, उहाँहरूले आफ्नो समस्या हामीलाई बताउन सक्नुहुन्छ। अब यदि कुनै विद्यार्थीलाई दुर्व्यवहार भएको छ भने चाहे त्यो शिक्षकबाट किन नहोस्, चाहे त्यो विद्यार्थीबाट किन नहोस्, उहाँहरूले चाहिँ हामीसित आफ्नो समस्याहरू हामीलाई बताउन सक्नुहुन्छ। अनि त्यो समस्या चाहिँ हामी पहिला बाल क्लबको बसेर कुराकानी गर्छौँ, हाम्रो फोकल टिचर बस्नुहुन्छ, अनि बसेपछि हामी प्रिन्सिपल सरसित कुरा गर्छौँ। अनि त्यति पनि भएन भने हामी 1098 बाल हेल्पलाइन भनिन्छ होइन, सिविनको, हामी त्यहाँ फोन गर्छौँ।
ओके, भनेपछि चाहिँ बालबालिकाहरूको हितको लागि बालबालिकाहरूले नै सञ्चालन गर्दै आइरहेको क्लब चाहिँ बाल क्लब हो। त अहिले तपाईँहरूले जसरी जान्नु भएको छ त्यो कुरा चाहिँ टिचरहरूले नै सिकाउनु भयो कि अथवा कसरी सिक्नुभयो?
हामीलाई चाहिँ सिउनबाट, हामीलाई सिउनको सरहरूबाट हामीलाई यो अवसर आएको हो। उहाँ र हाम्रो प्रिन्सिपलको कोअर्डिनेसन भयो, त्यसरी नै बाल क्लबको गठन भयो।
अनि त्यसपछि सिक्ने कुराहरू चाहिँ कसरी सिक्नुभयो?
सिक्ने भनेको उहाँलाई यस्तो यस्तो हुन्छ बाल क्लब भनेको, बाल क्लबले यस्तो यस्तो कार्य गर्नुपर्छ भनेर सिकाउनु भयो, एउटा गाइडलाइन्स तयार पार्नुभयो र हामी त्यही पथमा अगाडि बढिरहेका छौँ।
ओके, र अहिलेसम्म चाहिँ तपाईँहरूले यो बाल क्लबमा आबद्ध भएर हामी विद्यार्थी भएर बालबालिका भएर नै अरू बालबालिकाको लागि पनि आवाज उठाउनुपर्छ भनेर चाहिँ यो सोचको साथमा बाल क्लबमा आबद्ध हुनुभएको कति समय भयो सुस्मिताको?
2 वर्ष भयो। हाम्रो एक एक वर्षमा रिफर्मेसन हुन्छ।
हजुर।
रिफर्मेसनमा चाहिँ अब 10 क्लासकोहरू पार्टिसिपेट हुन पाइँदैन, 9 क्लाससम्म मात्रै पार्टिसिपेट हुन पाइन्छ। अनि हामीले चाहिँ इलेक्सनद्वारा हामी चुनिन्छौँ, रिफर्मेसन हुन्छ। अनि त्यहाँबाट चाहिँ भएर म भएको चाहिँ अलि 2 वर्ष भयो।
ओके, भनेपछि तपाईँ इलेक्टेड प्रेसिडेन्ट है, इलेक्सनको प्रोसिजरहरू पनि मजाले अपनाउनुहुन्छ?
हजुर हजुर।
ओके, त्यसै गरी तपाईँको
2 वर्ष नै भयो।
2 वर्ष नै भइसकेको छ र यो 2 वर्षको अवधिमा चाहिँ आफ्नो अनुभव कस्तो भयो जनकको?
एउटा भनेको बाल क्लबमा आबद्ध भइसकेपछि विभिन्न कार्यक्रम, एउटा ट्रेनिङहरूमा जान पाइन्छ। त्यसले गर्दा हामी भित्र रहेको अथवा कुनै प्रतिभा छ भने त्यसलाई हामीले सबैमाझ प्रस्फुटन गर्न सक्छौँ। हामीले जानेका कुराहरू सिकाउँछौँ र हामीले नजानेका कुरा सिक्छौँ र यसै गरी नै अनुभव राम्रो छ
हजुर। अहिलेसम्म चाहिँ सिक्ने सिकाउने क्रम चाहिँ जारी नै छ है।
पनि जारी छ।
सुस्मिताको एक्सपिरियन्स कस्तो रह्यो अहिलेसम्म?
एक्सपिरियन्स अब बाल क्लबको पोस्टमा हुँदाखेरि खुसी त लाग्छ, अब मसँग पावर छ भन्ने खुसी लाग्छ, तर मनमा एउटा के हुन्छ भने बोझ भन्दाखेरि मसँग एकदम ठुलो रेस्पोन्सिबिलिटिज पनि छ, म यति ठुलो पदमा छु, मैले पनि अब केही गरेर देखाउनुपर्छ, बाल क्लबले केही काम गर्यो भनेर सबैलाई देखाउनुपर्छ भन्ने एउटा जुन त्यो रेस्पोन्सिबिलिटिजको फिलिङ हुन्छ, ह्याप्पिनेस पनि हुन्छ, तर ह्याप्पिनेसको साथसाथ रेस्पोन्सिबिलिटिजको पनि धेरै अनुभव छ।
ओके, भनेपछि आफूसँग थुप्रो पावर सँगसँगै चाहिँ आफूले गर्नुपर्ने कर्तव्य पनि थुप्रै छ भन्ने कर्तव्य बोध पनि हुन्छ।
हजुर।
Very good. अनि त्यसै गरी जनक, अब तपाईँहरूले त क्लबमा 2 वर्ष भइसक्यो काम गरिराख्नु भएको होइन, अनि बाल अधिकार बाहेकको कुराहरू चाहिँ तपाईँहरू के के गर्नुहुन्छ त्यो प्लेटफर्मबाट?
हजुर, हामीले बाल अधिकार बाहेक हामीले विद्यार्थीहरूलाई सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछौँ।
ओके, जस्तै?
जस्तै हामीले सरसफाइमा गरेका हुन्छौँ अनि कुनै पनि एउटा सोसल प्रब्लम्सको कुरा हुन्छ त्यसलाई आवाज उठाएका हुन्छौँ।
ओके, भनेपछि सोसियल प्रब्लमको बारेमा आवाज उठाउने सँगसँगै चाहिँ सरसफाइ कार्यक्रम, अनि त्यसै गरी अघि नै प्रतिभा प्रस्फुटन पनि गर्छौँ भन्नुभयो नि, त्यो चाहिँ कस्तो हो?
हजुर, सरसफाइ हामीले ड्रामा गर्छौँ। कुनै पनि सोसल इभिल हुन्छ त्यसलाई हामी ड्रामाबाट देखाउँछौँ। ड्रामा देखाएपछि के हुन्छ, अरूले पनि सजिलै बुझ्छन्, यसको बारेमा धेरै ज्ञान प्राप्त गर्छन्।
अनि त्यसै गरी तपाईँहरूले चाहिँ आफ्नो स्कुलमा बाल क्लबबाट के के काम गर्दै आइराख्नु भएको छ?
हामी चाहिँ बाल क्लबमा बसेर हामीले चाहिँ अब स्कुलमा आइपरेका समस्याहरू पनि हामीले समाधान गर्छौँ, साथसाथै हामीले सरसफाइ पनि गर्छौँ। अनि साथसाथै हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थीहरूको जुन त्यो हिडन ट्यालेन्ट हुन्छ त्यसलाई हामी बाहिर प्रस्फुटन गर्छौँ। हामीले क्विज कन्टेस्टहरू राख्छौँ, जसले गर्दा चाहिँ हामी क्विज कन्टेस्ट मात्र होइन गेम्सहरू पनि राख्छौँ, वक्तृत्व कलाहरू राख्छौँ, जसले गर्दाखेरि फिजिकली, मेन्टली, सोसियली सबै विकास होस्।
ओके। ओके, भनेपछि बालबालिकाको चौतर्फी विकासको लागि तपाईँहरूले थुप्रै एक्टिभिटिजहरू गर्नुहुन्छ है।
हजुर
अनि अहिलेसम्मको एक्सपिरियन्स एकदम राम्रो पनि छ भन्नुभयो होइन, यो बाल क्लबले चाहिँ मलाई यो कुरा चाहिँ एकदमै ठुलो ज्ञान दिएको छ भन्ने जस्तो केही छ?
हजुर।
बाल क्लबले के ज्ञान दिएछ भन्दाखेरि चाहिँ अब हामी चाहिँ इन्डिपेन्डेन्ट हुन सिक्नुपर्छ। नराम्रो कामहरू भइरहेछ भने त्यसको विरुद्ध हामी आवाज उठाउन सक्नु हुनुपर्छ। अनि त्यहाँपछि आफ्नो समाजमा के कस्ता गतिविधिहरू भइरहेका छन्, हामी त्यसलाई कसरी सुधार गर्न सक्छौँ, स्कुलमा कस्ता कस्ता समस्याहरू छन्, हामी त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरा चाहिँ हामीले धेरै सिकेको छौँ।
ओके, सबैभन्दा ठुलो कुरा लिडरसिप र इन्डिपेन्डेन्ट त एकदमै धेरै होइन।
हजुर।
त्यसै गरी जनकको पनि यो लेसन चाहिँ एकदम ठुलो लेसन हो भन्ने छ।
First of all protest, support and leadership, three factors are the important.
okay, प्रोटेस्टमा चाहिँ के के पर्छ पनि भनिदिनुहोस् न।
जस्तै प्रोटेस्टमा भनेको हामीले कुनै पनि अनैतिक क्रियाकलापहरू हुन्छन् त्यसको बारेमा आवाज उठाउनु पर्यो। विद्यार्थीहरूले नै आवाज उठाउने हो, विद्यार्थीको कुरा नै सबैभन्दा महान हुन्छ। सपोर्टको कुरा भन्नाले चाहिँ कुनै पनि ठाउँमा क्षेत्रमा राम्रो काम भइरहेको छ भने हामी विद्यार्थीहरू मिलेर झन् प्रोत्साहन गर्छौँ र हेल्प गरेर एउटा इजिनेस ल्याउँछौँ त्यसमा।
विद्यार्थीको समस्यालाई विद्यार्थीले नै।
अनि लिडरसिप चाहिँ सजिलै हुन्छ। बाल क्लबमा बसेपछि आफूले एउटा बोल्ने क्षमता, सबैसँग घुलमिल हुने क्षमता सजिलै विकास हुन्छ जस्तो लाग्छ,
ओके, अहिलेसम्म त्यो विकास पनि भइरहेको छ है।
भइरहेको छ।
ओके, र चाइल्ड क्लबको कुरा सँगसँगै हामीले चाइल्ड राइट्सको पनि कुरा केही गऱ्यौँ होइन। अनि यो बालबालिकाहरूको चाहिँ अधिकारको कुराहरू हामी धेरै सुनिरहेका हुन्छौँ है, कर्तव्यको कुरा चाहिँ अलिअलि कम गरिरहेका हुन्छौँ होइन। तपाईँहरूले यो ब्यालेन्स कसरी गर्नुहुन्छ अनि कसरी साथीहरूलाई चाहिँ आफूले सिकेको कुरा कसरी सिकाउनुहुन्छ?
अब हामी अवेरनेस प्रोग्राम जुन गर्छौँ, राइटको बारेमा पनि गर्छौँ, साथसाथै हामी रेस्पोन्सिबिलिटिजको पनि हामी अवेरनेस प्रोग्रामहरू गरिरहेका हुन्छौँ, ताकि विद्यार्थीले अब मैले त आफ्नो राइट पाएको छैन भने पनि, अनि यदि उनीहरूले पढ्न पाए भने चाहिँ होमवर्कहरू नगर्ने त्यस्तो गर्दैन। यदि आफूले राइट पाएको छ भने त्यसलाई कर्तव्यमा पनि बदल्न सक्नुपर्छ। राइट र रेस्पोन्सिबिलिटिजको एकदम ठुलो आपसमा धेरै ठुलो भूमिका छ, जसले गर्दा चाहिँ विद्यार्थी मात्र होइन सबै मानिसलाई आफ्नो जिन्दगीमा यदि सफल हुनु छ भने राइट साथसाथै रेस्पोन्सिबिलिटिजहरू पनि निभाउनुपर्छ।
ओके, जस्तै राइट्सको कुरा गरौँ है त, चाइल्ड राइट्समा चाहिँ यो बेसिक कुरा हो भन्ने पोइन्ट वाइज भनिदिनुहोस् न त।
राइट टु गेट एडुकेसन सबैभन्दा देशको सबैभन्दा पूर्वाधारै शिक्षा हो भन्ने गरिन्छ, तर नेपालको दुर्गम क्षेत्रमा भने शिक्षा अझसम्म पुग्न सकेको छैन। शिक्षा भयो एउटा, अनि खाना पाउने अधिकार, खाना त सबैलाई बाँच्नलाई खाना चाहिन्छ नै चाहिन्छ। खाना चाहिन्छ भने पनि अब त्यस्तो फोहोर सोहोर खाना होइन, सफा हुनुपऱ्यो, जे छ त्यसलाई मिठो मिठो बनाएर पकाउनु पऱ्यो, सफा गर्नु पऱ्यो।
हेल्दी।
गुन्द्रुक र आलु छ भने पनि त्यसलाई नै पकाएर खाऊँ न त होइन, मिठो मिठो त्यही मासु नै खानुपर्छ भन्ने छैन है। अनि अर्को स्वतन्त्र, अब चिल्ड्रेन हुने बित्तिकै अब आफ्नो गल्ती छैन भने पनि हामी चुप लाएर कहिले बस्दैन, हामीले चाहिँ आफ्नो लागि आवाज उठाउनुपर्छ, त्यो भयो।
हजुर।
अब राइट टु सेल्टर भनिन्छ नि, अब घाँस बाँस कपास भनिन्छ नि, बाँच्न पाउने अधिकार भयो एउटा। बाँच्न पाउने अधिकार भनेको चाहिँ बाँच्न पाउने अधिकार जन्मिसकेपछि हुँदैन, जेरोदेखि नै स्टार्ट हुन्छ बाँच्न पाउने अधिकार। त्यो बच्चाले चाहिँ आमाको कोखमा हुँदाखेरि नै उसले चाहिँ बाँच्न पाउनुपर्छ। अब अबोर्सनहरू धेरै हुन्छ, त्यस्तो गर्न त गैर कानुनी हो नि त, कानुनमा पनि लेखिएको छ। त्यो भयो। घाँस बाँस कपासहरू
अनि शिक्षा।
खेल्न पाउनु पर्यो। अब पढ्यो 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 पढ्दाखेरि नै सबै चौतर्फी विकास हुँदैन नि, सबै विकास गर्नु पर्यो, मेन्टली सोसियली सबै गर्नुपर्छ।
बालबालिकाको चाहिँ कर्तव्य चाहिँ के के पर्दछ पनि भनिदिनुहोस् न।
जस्तै अब हामीलाई एजुकेसनको छ राइट, र एजुकेसन छ हामीलाई घरबाट सपोर्ट गर्नुहुन्छ, तर हामी त्यो अनुसार पढेन भने त्यो सायद रेस्पोन्सिबिलिटिज भएन। हामीले रेस्पेक्ट गर्नु पर्यो, त्यो पनि एउटा रेस्पोन्सिबिलिटी नै मान्छु म चाहिँ।
हजुर, भनेपछि पढ्नु पर्यो, रेस्पेक्ट गर्नु पर्यो, आफूभन्दा सानोलाई माया गर्नु पर्यो होइन, सँगसँगै आफ्नो काम चाहिँ मजाले गर्नु पर्यो है।
हजुर, माया गर्नु पर्यो। हजुर, हो।
अनि त्यसमा केही कुरा थप्न चाहनुहुन्छ? हजुर।
हजुर, अब हामी चाहिँ समाजमा बसिसकेपछि चाहिँ समाजको हरेक धर्म जात जाति सबैलाई हामीले सम्मान गर्नुपर्छ। अब यदि हामी हिन्दू हो भने मुस्लिमलाई छ्या त्यो त मुस्लिमको हो भन्न पाइँदैन। त्यो हाम्रो अब हामीले राइट पाएको छौँ, तर उनीहरूले पनि राइट पाएको छ नि त राम्ररी पाउनलाई। म बाहुन भनेर म ठुलो, ऊ दमाई कामी भनेर ऊ सानो, त्यसो हुँदैन नि त। सबै बराबरी समान हुनुपर्छ, हामीले समान व्यवहार गर्नुपर्छ सम्पूर्णलाई, गरिब धनी जो भए पनि हामीले समान गर्नु, त्यो हाम्रो रेस्पोन्सिबिलिटिज कर्तव्य पनि हो।
हजुर, ओके। अब क्वेसन लिनु पर्ला जस्तो छ है। तपाईँहरू प्रश्नको साथमा तयार हुनुहुन्छ है?
नमस्ते, मेरो नाम चाहिँ रितिका मानन्धर। आज चाहिँ म यहाँ यस्तो प्रोग्राममा आएर मलाई चाहिँ एउटा प्रश्न सोध्न मन छ होइन। अनि म चाहिँ यो प्रश्न चाहिँ तपाईँहरू दुवैजनालाई सोध्न चाहन्छु। तपाईँले चाहिँ अब बाल क्लब, बाल संसारहरू खोल्नु भयो होइन, अनि अब पहिला चाहिँ तपाईँले कोबाट प्रेरणा पाउनुभयो, कसरी खोलौँ भनेर तपाईँलाई यस्तो ऊ आयो होइन, अनि के उद्देश्यले खोल्नु भएको हो र सहयोग चाहिँ को कोबाट लिनुभयो, त्यही हो मेरो प्रश्न।
बाल क्लब भनेको बालबालिकाको हितको लागि अथवा हामीले आफैले आफ्ना साथीहरू भाइहरूलाई गर्ने हो, सहयोग गर्ने हो। यसमा चाहिँ हामीलाई सिउन नेपालले सर्वप्रथम बाल क्लबको अवधारणा हाम्रो विद्यालयमा ल्याएको हो। यसै गरी टिचरहरूको र सिउन नेपालको पदाधिकारीहरूको कोअर्डिनेसन भयो र कोअर्डिनेसनबाट नै हामी स्टुडेन्टमा त्यो खबर आयो र अनन्त बाल क्लबको गठन हुन पुग्यो।
अब हजुरले भन्नुभयो बाल क्लबको उद्देश्य चाहिँ के हो भन्नुभयो। बाल क्लबको उद्देश्य भनेको जहिले पनि बालबालिकाको लागि नै हुन्छ। उहाँहरूको अधिकार, उहाँहरूको जिम्मेवारी र उहाँहरूभित्रको प्रतिभाहरू हामीले प्रस्फुटन गर्ने काम गर्छ। हाम्रो उद्देश्य नै त्यही हो।
Thank you. त्यसै गरी अर्को प्रश्न।
मेरो नाम तुलसी श्रेष्ठ हो र म यस कार्यक्रममा आएर धेरै खुसी छु र मलाई एउटा प्रश्न गर्न मन लागेको छ। मेरो प्रश्न चाहिँ हजुरहरू दुवैलाई रहेको छ। नेपालमा धेरै बालबालिकाहरूले आफ्नो अधिकार पाएको छैनन् र तिनीहरूलाई अधिकार दिलाउनलाई कस्तो कामहरू गर्नुपर्छ?
अब हामीले उनीहरूको अधिकारहरू दिलाउनलाई हामीले first of all awareness program, जनचेतनाको कार्यक्रमहरू जगाउनु पर्यो। अनि हरेक अब हामी त बच्चा, हामीले सबै गर्न सक्दैन। अब सरकारले पनि अलि मजबुत कानुन बनाउनु पर्यो, स्ट्रिक्ट ल बनाउनु पर्यो। सबै बालबालिका चाहिँ थाहा हुनु पर्यो कि उहाँहरूको अधिकार के हो भनेर उहाँहरूले थाहा पाउनु पर्यो। त्यसको लागि चाहिँ डिफ्रेन्ट सङ्गठनहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि भन्नुहुन्छ। हामीले पनि आफ्नो टोल समाजमा जनचेतनाको कार्यक्रम सञ्चालन गरेर पनि हामीले उहाँहरूलाई जनचेतना दिलाउन सक्छौँ। र जहाँ जनचेतना पुगेको छैन त्यसलाई चाहिँ हामीले भन्दा पनि सरकारले धेरै ध्यान दिनुपर्छ।
Thank you.
संविधानमा चाहिँ बालबालिकाको हक भनेर धारा 39मा लेखेकै छ। यसलाई कार्यान्वयन नभएसम्म बाल अधिकारको कुरा माथि उठ्दैन। हामी बालबालिकाले आफ्नो कुराहरू राख्न सक्छौँ तर आफ्नो अधिकार आफै संरक्षण गर्न सक्दैनौँ। यसमा युवा तथा जेठाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसै गरी अवेरनेस प्रोग्राम एकदमै जरुरी पनि हुन्छ।
Thank you so much. Thank you. त्यसै गरी अर्को प्रश्न।
नमस्ते सबैजनालाई, म प्रतिभा मैनाली। म चाहिँ के प्रश्न गर्न चाहन्छु भनेदेखि आजको यस प्रोग्राममा यो प्रश्न छ सुस्मिताजीलाई। हजुरहरूले चाहिँ आफ्नो स्कुलमा बाल क्लब मतलब चिल्ड्रेन क्लब खोल्नु भएको छ र म पनि मेरो स्कुलमा चिल्ड्रेन क्लब खोल्न चाहन्छु, तर त्यसैले यसको लागि चाहिँ मैले के गर्नुपर्छ, हामीले के गर्नुपर्छ?
सबैभन्दा ठुलो सपोर्ट हाम्रो सिबिन भन्ने संस्था छ, जुन चाहिँ बालबालिकाको हितको लागि काम गर्छ। उहाँ हजुरहरूले चाहिँ आफ्नो प्रिन्सिपल सरसित कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि उहाँले चाहिँ सिबिनसित कुरा गरेर आफ्नो स्कुलमा पनि चाइल्ड क्लब खोल्न सक्नुहुन्छ। यदि अब हजुरलाई त्यो सिबिनले हेल्प गरेन भने चाहिँ हजुरहरूले आफै इन्डिपेन्डेन्ट भएर पनि हजुरहरूले आफै खोल्न सक्नुहुन्छ अनि आफै फर्मेसनहरू गर्ने, आफै अध्यक्षहरू छुट्याउने। अनि हजुरलाई चाहिँ सर्वप्रथम के थाहा हुनुपर्छ भने बाल क्लबको मेन काम के हो भनेपछि हजुरलाई थाहा भएपछि हजुरले राम्रै सञ्चालन गर्न सक्नुहुन्छ।
Thank you. त्यसै गरी अर्को प्रश्न।
शुभ दिन, मेरो नाम कामना कुँवर हो र मेरो प्रश्न चाहिँ हजुर दुवैजनाको लागि छ। अब नेपालको संविधान अनुसार नेपालमा बाल अधिकारको निम्ति चाहिँ थुप्रै नियम अनि पोलिसिसहरू बनेको छ, नबनेको त होइन, त्यही पनि किन अहिलेसम्म प्रपर इम्प्लिमेन्टेसन भएको छैन त?
कानुन कमजोर भएर हो, सरकार अलि कमजोर भएर हो। यदि अनि हाम्रो देशको मानिसहरू पनि अलिकति जनचेतना पुगेको छैन, त्यसको कारणले हो। अब यदि बालबालिकालाई थाहा भयो भने आफ्नो अधिकार के के हो भनेर थाहा भयो भने चाहिँ यसको इम्प्लिमेन्टेसन सबै राम्ररी हुनसक्छ।
सर्वप्रथम देशको कानुन र देशको सरकार अलि मजबुत हुनुपर्यो। उहाँहरूको एजेन्डा चाहिँ धेरै नै मजबुत हुनुपर्छ।
विश्वमा त पशुको अधिकारको कुरा आइसक्यो, हाम्रो देशमा बाल अधिकारको कुरा सुनिश्चित नै छैन। यस्तो कुरामा त अब हामीभन्दा ठुलाहरूले अब जुन पोस्टमा अब बाल अधिकार सम्बन्धी कार्य गर्छु म यसमा लाग्छु भन्ने मान्छेहरू नै आज जिम्मेदार छैनन्। अनि कसरी हुन्छ बाल अधिकारको संरक्षण, अनि कसरी पाउँछन् त बाल बालिकाले आफ्नो अधिकार है? त्यसैले अब त्यो संविधानको पानामा मात्र सीमित होइन, हामीले आफै कार्यान्वयनमा ल्याउन सक्नुपर्छ, अनि मात्र यो बाल अधिकार सुनिश्चित हुन्छ जस्तो लाग्छ।
Thank you, धेरै धेरै धन्यवाद छ।
नमस्ते सबैजनालाई, मेरो नाम अनिता राई र मेरो प्रश्न जान्छ जनकजीलाई। बाल क्लबमा कतिजना मेम्बरहरू हुन्छन् र उहाँका मुख्य भूमिकाहरू के के होलान् त?
बाल क्लबमा चाहिँ 11 जनाको समिति हुन्छ। यसमा अध्यक्ष, उपाध्यक्ष, सचिव, उपसचिव, कोषाध्यक्ष र बाँकी 5 जना मेम्बरहरू रहन्छन्। अब उनीहरूको भूमिका भनेको एउटा अवेरनेस प्रोग्राम हो। बाल श्रम शोषण जहाँ हुन्छ त्यहाँ गएर प्रोटेस्ट गर्ने हो र आफ्नै साथीहरूलाई पनि बाल अधिकार हनन भएको छ भने त्यसको संरक्षण गर्ने हो। यिनै नै हुन्छन्। त्यसै गरी एउटा बालबालिकामा रहेको प्रतिभालाई प्रस्फुटन गराउने एउटा माध्यम पनि हो।
पोस्ट अनुसार, पद अनुसार उहाँहरूको काम पनि छुट्टै हुन्छ। अध्यक्षको काम अब प्लानहरू बनाउने, पोलिसिसहरू बनाउने अनि सेयर गर्ने। अनि उपाध्यक्षको काम, अध्यक्ष यदि बिरामी भइहाल्यो भने अध्यक्षको ठाउँमा बसेर आफूले मिटिङहरू सञ्चालन गर्ने, कार्यक्रमहरू सञ्चालन गर्ने। त्यसै गरी कोषाध्यक्ष, अब बाल क्लब एउटा सङ्गठन हो, त्यसमा पैसाको कारोबार आउने जाने भइरहेको हुन्छ, उहाँहरूले चाहिँ त्यसको रेकर्ड राख्ने। अब त्यसै गरी सचिव, उहाँले चाहिँ अब हामी कतिवटा मिटिङ गऱ्यौँ, मिटिङ गर्दाखेरि के के प्रब्लम्सहरू आयो भनेर चाहिँ उहाँहरूले मोनिटरिङ गर्ने काम हो सचिवको। अनि अरू बाँकी भएको मेम्बरहरूले चाहिँ अब प्रोग्रामहरू गर्न लाग्छ भने उहाँहरूले चाहिँ हामीलाई सजेसन दिने हो, प्रोग्राममा हेल्प गर्ने हो, कसरी गर्दाखेरि यो प्रोग्राम कसरी के गर्दाखेरि चाहिँ अलिक बेटर हुनसक्छ भनेर उहाँहरूको काम चाहिँ सजेसन दिने हो।
Thank you, thank you so much. Okay, so अब थुप्रै हामीले कुराहरू त गऱ्यौँ होइन, कविता पनि सुनाउँछु भन्नुभएको छ है, एउटा कविता सुनाउनुहोस् न त।
हजुर, मेरो कविताको शीर्षक छ बालबालिका। कलिला हामी बालबालिका आजका हौँ छिल्लर, देशको विकास गर्ने हामी भोलिका हौँ पिल्लर। दमन गर्न हुन्न हामीलाई, शोषण गर्न हुन्न, सृजनशील हामी बालक बिना यो देशको मुहार फेरिन्न। संविधानमा लेखिए जस्तै बाल अधिकार कार्यान्वयन गरिनुपर्छ हरपल विश्व संसार। पढ्न पाउनुपर्छ हामीले, खेल्न पाउनुपर्छ, बाल श्रम गर्ने जोसुकैलाई हतकडी लाउनुपर्छ। बालबालिकाको भावनाको कदर गर्नुपर्छ, होइन भन्ने राज्य सत्ता नै बदर गर्नुपर्छ। कोपिला जस्तै बालबालिका आजका हौँ छिल्लर, देशको मुहार फेर्ने हामी भोलिका हौँ पिल्लर। धन्यवाद।
Thank you, thank you so much. थुप्रै कुराकानी हामीले गऱ्यौँ होइन, र अब चाहिँ मलाई यो कुरा चाहिँ एकदमै सेयर गर्नु मन छ अथवा यो सन्देश दिनु मन छ भन्ने केही छ भने तपाईँबाट सुरु गरौँ सुस्मिता।
हजुर, अब हजुरले भन्नुभयो बाल क्लबहरू हामी खोल्न चाहन्छौँ भन्नुभयो। अब बाल क्लब खोलेर मात्र हुँदैन, हजुरले राम्ररी कार्यान्वयन गर्नुपर्छ। अनि कार्यान्वयन गर्दाखेरि के के हजुरहरूमा गुण हुनुपर्छ। त्यत्तिकै म बाल क्लबको अध्यक्ष बन्छु भनेर हुँदैन, हजुरहरूमा लिडरसिपको एउटा गुण हुनुपर्छ, हजुरहरू कन्फिडेन्ट हुनुपर्छ, अनि अब कोअपरेटिभ हुनुपर्छ। सबैभन्दा धेरै बाल क्लबमा भइसकेपछि सबैसित मिलनसार हुनुपर्छ, आफ्नो आइडियाहरू सेयर गर्न सक्ने हुनुपर्छ र अरूहरूको आइडिया यदि गलत छ भने पनि हामीले हजुरको यो भएन, हजुर यति सुधार्नुपर्छ भनेर पनि हामीले उहाँहरूलाई फिडब्याक पनि दिन सक्नुपर्छ।
अनि त्यसै गरी कति धेरै दर्शकले पनि हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
बाल अधिकारको लागि हामीले मात्र आवाज उठाएर हुँदैन, हामी सम्पूर्ण मानिसहरू मिल्यौँ भने बाल अधिकार जुन हाम्रो यो अभियान छ हामीलाई त्यसले पुरा, हामी त्यसलाई पुरा गर्न सक्छौँ। अब भन्ने गरिन्छ नि, एउटा सिन्का भयो भने त राम्रै भाँच्न सकिन्छ, तर हामी सबैजना समूहमा बसेर धेरै एकजुट भयो भने त कसैले हामीलाई न तोड्न सक्छ न फोड्न सक्छ। हामी हाम्रो अभियानमा अवश्य नै कामयाब हुनेछौँ।
हजुर, thank you. त्यसै गरी जनक।
बालबालिकाले rights and duties are two parts of a single coin भन्ने कुरा चाहिँ बुझ्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। र बालबालिकाले मात्रै नभएर सबै व्यक्तित्वहरूले बुझ्नु जरुरी छ।
हजुर, thank you so much यहाँहरू दुवैजनालाई अनि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी ताली बजाएर कार्यक्रममा बिदा माग्छौँ है त। Thank you,
Welcome.
thank You so much. र आज भने हामीले चाइल्ड क्लब त्यसै गरी चाइल्ड राइट्सको कुराहरू गऱ्यौँ र सँगसँगै भाइ बहिनीहरू कतिजनाले बाल अधिकार भनेको के हो भनेर थाहा पाउनु भएको थिएन पहिला भने पनि आज थुप्रै कुराहरू जानकारीहरू पाउनुभयो भन्ने हामीले आशा लिएका छौँ। र सँगसँगै भाइ बहिनीहरू आफ्नो अधिकार सँगसँगै हामीले बिर्सनै नहुने भनेको हाम्रो कर्तव्य पनि हो। आफ्नो कर्तव्य अनि आफ्नो अधिकार दुवै कुरा दिमागमा राखेर राम्रो पढ्छौ अनि त्यसै गरी आफ्नो अधिकार र साथीहरूको अधिकारको लागि पनि तिमीहरू पनि यसरी नै बोल्छौ भन्दै अब चाहिँ जाने बेला पनि हुन आँट्यो। Thank you सबैजनालाई। हाम्रो भेट फेरि अर्को शनिबार भेट हुने नै छ। स्याटरडे शनिबार दिउँसो 4:25 देखि आउने गर्दछ। कार्यक्रमको नाम हो चिल्ड्रेन्स क्लब, यो बालबालिकाको आवाज हो। आजको लागि बिदा माग्न चाहन्छु। नमस्कार।